सम्मानित अदालतबाट अनुमति लिएर त्यहाँ पनि मुद्दा दर्ता भएर अगाडि बढेको अवस्था रहेछ। उहाँहरू पक्राउ परेका 4 जना यसैमा त्यहाँ उहाँ पनि प्रतिवादी हुनुहुन्छ, उहाँलाई पनि त्यहाँ प्रतिवादी बनाएको अवस्था छ। 74 सालदेखि चाहिँ लालीगुराँस सहकारी संस्थाको सञ्चालक सदस्यको रूपमा रहनुभएको अवस्था हामीले पायौँ। विवरण उहाँहरूसँग सोधेर तयार गरेका हौँ। यो अमरदास श्रेष्ठ सर उहाँ चाहिँ 31 वर्ष नेपाल बैङ्क लिमिटेडको मुख्य कार्यालय नयाँ सहरमा चिफ म्यानेजरको रूपमा काम गर्नुभएको अवस्था रहेछ। त्यस्तै 61 सालमा श्री लालीगुराँस सहकारी सचिवको रूपमा 2 वर्ष काम गरेको अवस्था हामीले पायौँ र 64 सालमा त्यही सहकारीको 8 वर्ष उपाध्यक्षको रूपमा उहाँले काम गर्नुभएको रहेछ र 2074 सालदेखि सहकारीको अध्यक्षको रूपमा उहाँ कार्यरत रहनुभएको अवस्था देखिन्छ। अब त्यस्तै पक्राउ परेको व्यक्ति सुरेन्द्र भण्डारीको सन्दर्भमा जाँदाखेरि उहाँ चाहिँ 2056 आश्विन 15 गतेदेखि म्यानेजरको रूपमा त्यस संस्थामा आबद्ध प्रवेश गरेको अवस्था देखिन्छ र प्रमुख कार्यकारी अधिकृत सञ्चालक सदस्य हुँदै अहिले चाहिँ सचिव पनि र प्रमुख कार्यकारी अधिकृतको रूपमा पनि उहाँ कार्यरत रहनुभएको अवस्था बुझिएको अवस्था छ। र 2066 र 76 सालमा गरी करिब 2 पटक राष्ट्रिय सहकारी बोर्डको सञ्चालक पदमा कार्य गर्नुभएको र राष्ट्रिय सहकारी महासङ्घमा वरिष्ठ सञ्चालक पदमा रहेर करिब 6 वर्ष काम गरेको भन्ने बुझिएको अवस्था छ। त्यस्तै अमृत अर्याल पनि नेपाल बैङ्क लिमिटेडका पूर्व कर्मचारी हुनुहुँदो रहेछ। उहाँले 31 वर्ष कामु प्रबन्धकसम्म पुगेर उहाँले चाहिँ अवकाश लिनुभएको अवस्था हामीले पायौँ र 65 सालदेखि चाहिँ नि लालीगुराँस सहकारी लिमिटेडको सदस्यको रूपमा प्रवेश गरेकोमा अहिले उहाँ त्यो संस्थाको कोषाध्यक्ष पदमा रहेको अवस्था छ। कदम बाबा जोशी प्रधानको बारेमा जाँदाखेरि उहाँ चाहिँ शिक्षण पेसामा लाग्नुभएको रहेछ, सरकारी शिक्षण पेसामा स्कुलहरूमा पढाउने 40 सालदेखि र 74 सालदेखि चाहिँ लालीगुराँस सहकारी संस्थाको सञ्चालक सदस्यको रूपमा रहनुभएको अवस्था हामीले पायौँ। र यो उहाँहरू संलग्न अन्य कसुरहरू पनि अवस्था रहेछ। ललितपुरमा मात्रै होइन रहेछ, उहाँहरूको जिल्ला प्रहरी परिसर काठमाडौँ पनि मुद्दा दर्ता रहेछ। यो चाहिँ ध्रुव खरेल समेत भएको मुद्दामा चाहिँ उहाँलाई चाहिँ यो सहकारी संस्थाका सञ्चालक पदाधिकारी उप पनि अनुसन्धान हुन भनेर जिल्ला प्रहरी परिसर काठमाडौँलाई चाहिँ नि जिल्ला सरकारी वकिलले पत्र पठाइएपछि त्यहाँ चाहिँ नियमअनुसारको सम्मानित अदालतबाट अनुमति लिएर त्यहाँ पनि मुद्दा दर्ता भएर अगाडि बढेको अवस्था रहेछ। उहाँहरू पक्राउ परेका 4 जना यसैमा त्यहाँ उहाँ पनि प्रतिवादी हुनुहुन्छ, उहाँलाई पनि त्यहाँ प्रतिवादी बनाएको अवस्था छ र त्यहाँ पनि काठमाडौँ परिसरमा पनि उहाँहरूको विरुद्ध मुद्दा दर्ता भएर अनुसन्धान भइरहेको अवस्था हामीले पायौँ। यो यहाँहरूलाई जानकारी गराएँ। अब यो पनि यहाँहरूलाई यसो लेख्न अलिक सजिलो हुन्छ भन्ने हिसाबले हामीसँग भएको यसो विवरण यहाँहरूलाई जानकारी हामीले गराउँदा ठिक हुन्छ पत्रकार साथीहरूलाई भनेर यो विवरण हामी यहाँ प्रस्तुत गरेका छौँ। यो लालीगुराँस सहकारी संस्थाको कार्यक्षेत्र बागमती, गण्डकी, नारायणी, लुम्बिनी र 26 जिल्लामा रहेको भन्ने बुझिएको अवस्था छ र यसको डेरी फार्म रिसर्च सेन्टर खैरेनी गाउँपालिका नगरपालिका वार्ड नम्बर 12 पर्सामा रहेको र ललितपुर गोदावरीमा दुग्ध प्रसंस्करण उद्योग रहेको भन्ने हामीलाई जानकारी प्राप्त हुन आएको छ। र यसको बचतकर्ताहरू 22,000 जना रहेको र जम्मा निक्षेप चाहिँ 6 अर्ब 30 करोड रहेको भन्ने जानकारी हामीलाई हुन आएको छ। र बरामद सामानहरू यो खास गरी ललितपुर परिसर र काठमाडौँ परिसरमा मुद्दा दर्ता यहाँहरूलाई अघि मैले निवेदन गरेँ, अवगत गराएँ र उहाँहरूको यो निवेदन मोबाइल चाहिँ थान 4वटा र नागरिकता मात्रै बरामद छ। यो मुद्दासँग सम्बन्धित विवरणको कुराहरूमा त सम्पूर्ण यो ललितपुर र जहाँ काठमाडौँ उहाँ मुद्दा दर्ता छ त्यहाँ कहाँ विवरणहरू अरू थप विवरण त्यहाँबाट लिन सक्नुहुनेछ पछि भन्दै मेरो आफ्नो प्रस्तुतिकरणलाई यहीँ अन्त्य गर्न चाहन्छु। सञ्चारकर्मी साथीहरूको केही जिज्ञासा भए हामी यहाँ उत्तर दिन तयार छौँ।
सर, प्रोसेस कसरी गरिन्छ? उहाँलाई सिधै अदालतमा लग्ने हो कि आज यहाँबाट?
होइन, उहाँहरूको अलरेडी पक्राउ अनुमति छ, मुद्दा दर्ता छ। हामी अहिले कहाँ लाने भन्दा ललितपुर परिसरमा हामी पठाउन लागेका छौँ पहिला, होइन। उहाँलाई अहिले हामी ललितपुर पठाउँछौँ र ललितपुरबाट के हुन्छ भने उहाँहरूले काठमाडौँ ललितपुर जिल्ला अदालतबाट म्याद लिई उहाँले अनुसन्धान प्रारम्भ गर्नुहुन्छ।
र त्यसपछि सायद अब ललितपुर सकेपछि काठमाडौँले पनि त्यसपछि छुटी जाने भएमा त्यता भनेर पठाउन सक्छ, किन त्यहाँ पनि मुद्दा दर्ता छ।
उजुरी सङ्ख्या जम्मा 3 करोड मात्रै रहेछ। यो के उजुरी नआएको हो कि अथवा यो रिटर्न 3 करोड मान्छेहरूको मात्रै 3 करोड मात्रै नदिए हो के हो?
यसमा उजुरी ललितपुरमा एउटा रहेको र 3 करोड बराबरको बचतकर्ताको रकम नदिएको ठगी गरेको भन्ने बेहोराको छ र काठमाडौँमा त्यसको बिगोको सन्दर्भमा अहिले समय भएको कारणले अलिक डिटेल बुझ्न सकेन। त्यहाँ पनि मुद्दा दर्ता भएर उहाँहरू त्यहाँ पनि फरारको रूपमा हुनुहुन्छ र त्यहाँ पनि अनुसन्धान हुन्छ त्यहाँको बिगो सन्दर्भपछि। र अब यो पक्राउ परे पछाडि सायद अब बचतकर्ताहरू कतिपय फेरि निवेदनको लिएर परिसरहरूमा पुग्नु होला भन्ने मलाई लाग्छ।
सर के भनेका छन्? हाम्रो सम्पत्ति, दायित्व सम्पत्तिको कुरा प्रारम्भिकमा केही सोध्नुभयो तपाईँहरूले?
यो त्यति डिटेलमा हामी अहिले गएका छैनौँ र उहाँहरूको जुन बचतकर्ताहरूले जुन ठगी निवेदन दिएको छ उहाँहरूको विवरणको सन्दर्भमा अहिले मात्रै छ र डिटेल उहाँहरूको सम्पूर्ण फाइल चाहिँ ललितपुरमा भएको हुनाले त्यो सन्दर्भमा अहिले हामीलाई जानकारी छैन।
प्रारम्भिक जस्तै घर जग्गामा लगानी गरेको कि केमा लगानी गरेको, 6 अर्ब भने त ठुलो रकम हो कि
त्यसमा प्लस यी पक्राउ परेका मान्छेहरूले को कोले कति अपचलन गर्यो भनेर त्यस्तो के छुट्टिएको छ?
त्यस्तो छुट्टिएको अवस्था छैन, सामूहिक रूपमा ठगी गरेको भन्ने खालको छ। उहाँहरूको विरुद्धको ठगीको जाहेरी दरखास्त अवस्था छ।
रकम के गरे भन्ने त केही त भने होला नि तपाईँहरूसँग।
त्यो अहिले हामीसँग डिटेल आएको छैन। उहाँहरूको लगानी त विभिन्न ठाउँमा अघि मैले प्रस्तुत गरेँ, लगायतको घर जम्मा पनि हुनसक्छ। त्यो डिटेल चाहिँ अब ललितपुरबाट यहाँहरूले सूचना पाउन सक्नुहुन्छ र पछि काठमाडौँमा पनि बुझ्न सक्नुभयो भने त्यहाँ एउटा ध्रुव खरेल समेत भएको मुद्दा गइसकेको अवस्था छ। त्यहाँ चाहिँ त्यहाँको हाम्रो प्रवक्ता मार्फत, सूचना अधिकारी मार्फत त्यहाँ भएको कुरा यहाँहरूले लिन सक्नुहुन्छ।
मुद्दा दर्ता भइसक्यो हो कि जाहेरी मात्रै लिएको?
होइन, त्यहाँ मुद्दा अलरेडी दर्ता भएर काठमाडौँमा ध्रुव खरेलको मुद्दा पहिले उसमा गइसकेको र त्यो सन्दर्भसँग जोडिएर फेरि यो लालीगुँरास सहकारी संस्थाको सम्पूर्ण सञ्चालक पदाधिकारीलाई चाहिँ अनुसन्धान गर्नु भन्ने खालको पत्र प्राप्त भएपछि त्यहाँ मुद्दा दर्ता भएर अनुसन्धान अगाडि बढाएको छ काठमाडौँमा पनि।
जस्तै यो सहकारी चाहिँ समस्याग्रस्त घोषणा गरेको छ सरकारले होइन, तपाईँहरूसँग सरकारसँग अथवा यसको नियामक सहकारी विभागसँग समन्वय हुन्छ कि हुँदैन, के हुन्छ?
अब यो सम्बन्धित अनुसन्धान गर्ने कार्यालयहरूले गर्छ। हाम्रो प्रारम्भिक अनुसन्धान पक्राउ गर्ने हिसाबमा मात्रै छौँ हामीले। कतिपय हिजो मात्रै कतिपय मान्छेलाई पक्राउ गरेका छौँ। अब डिटेल विस्तृत कुराहरू त्यहाँबाट हुन्छ।
मैले बुझ्न खोजेको चाहिँ तपाईँले पक्राउ गर्दाखेरि चाहिँ सहकारी विभागबाट अनुमति लिनुपर्ने खालको अघिल्ला घटनाक्रमले देखाएको छ होइन। जो व्यक्ति सहकारीमा संलग्न हुनुहुन्छ सहकार विभागबाट अनुमति लिएपछि तपाईँले पक्राउ गर्नुहुन्छ, उहाँलाई सायद अनुमति नलिएको हो कि भन्ने सूचना पाएको छु मैले।
होइन, त्यो यस्तो हो, जस्तै नियमअनुसार मुद्दा दर्ता भएर अदालतबाट पक्राउ पूर्जी जारी भए पश्चात त्यो सम्बन्धित मुद्दा दर्ता गर्नु अघि त्यो कार्यालयले पत्र व्यवहार गरेको हुनसक्छ। त्यो चाहिँ त्यही कार्यालयलाई सोध्ने कुरा भयो। हामीलाई चाहिँ मुद्दा दर्ता भइसकेपछि निजरको विषयमा पक्राउ गरी उपस्थित गराइदिने भन्ने खालको उहाँहरूले सहयोग मागेपछि हामीले पक्राउ गरेर अब उहाँहरूलाई पठाइदिन लागेका हौँ, मात्र यति हो। हुन्छ, यो छोटो समय हुन्छ हाम्रो समय, त्यसको बावजुद पनि हाम्रो निमन्त्रणलाई स्वीकार गरी पाल दिनुभयो। यसको निम्ति सबै सम्पूर्ण सञ्चारकर्मी साथीहरूलाई हार्दिक धन्यवाद। र चियापान र सार्वजनिक त्यहाँ प्रस्तुत छ, त्यहाँ गएर गरिदिनु होला।